च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई नेपालमा रहेका विभिन्न वित्तीय संस्थाहरू जस्तै कि वाणिज्य बैंक, विकास बैंक, माइक्रो फाइनेन्स, फाइनेन्स कम्पनीहरूले के कस्ता डिभिडेन्डहरू, बोनसहरू वितरण गरेका छन् र कुन कम्पनीको राम्रो प्रदर्शन रहेको छ, कसको क्षमता कस्तो देखियो, त्यसको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला नछुट्याइकन पूर्ण जानकारीको लागि। र सर्वप्रथम त साथीहरू, यदि तपाईले यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी जानकारीमूलक भिडियोजहरू हेर्नको लागि तुरन्त यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथीहरू, सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, धेरै वित्तीय संस्थाहरूले आफ्नो डिभिडेन्डहरू सार्वजनिक गरिसकेको छ र म आज विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु। र कमर्सियल ब्याङ्कको कुरा गर्दाखेरि सबैभन्दा राम्रो एनएमबी ब्याङ्कको रहेको छ। साथीहरू, एनएमबी ब्याङ्कले 35% डिभिडेन्ड डिक्लेयर गरेको छ र बोनस सेयर 21%, क्यास डिभिडेन्ड 14% जम्मा गरेर 35% र यसको बुक क्लोजर डेट डिसेम्बर 20, 2019 रहेको छ र यो एकदमै राम्रो प्रदर्शन गरेको छ। एनएमबीले एकदमै आक्रामक रूपमा प्रोग्रेस गरिरहेको छ र ग्लोबल आइएमई ब्याङ्कले पनि राम्रो डिभिडेन्ड दिएको छ, 12.75 बोनस सेयर र 12.75 क्यास डिभिडेन्ड गरेर जम्मा 25.50% डिभिडेन्ड प्रदान गरेको छ भने सिद्धार्थ बैङ्कले 10% बोनस, क्यास डिभिडेन्ड 15.26, जम्मा 25.26। त्यसै गरी कृषि विकास ब्याङ्कले 6% मात्र बोनस दिएको छ साथीहरू र 24% क्यास डिभिडेन्ड दिएको छ। र समग्रमा हेर्दाखेरि केही वाणिज्य ब्याङ्कले राम्रो डिभिडेन्ड दिएको छ भने अरूले निराशै बनाएको छ साथीहरू। र एनआइसी एसियाले 10%, कुमारी ब्याङ्क लिमिटेड 10% बोनस दिएको छ। नबिल ब्याङ्कको कुरा गर्दाखेरि साथीहरू 12% बोनस र 22% क्यास डिभिडेन्ड गरेर जम्मा 34%। यो टोटल डिभिडेन्ड धेरै देखिए पनि नबिल ब्याङ्क जस्तो राम्रो ब्याङ्क जसले चाहिँ लिड गरिरहेको छ, 12% मात्र बोनस सर्वसाधारणले अपेक्षा गरेको होइन साथीहरू। नबिल ब्याङ्कबाट धेरै बोनस सेयर अपेक्षा गरेको, तर यो एक हिसाबको निराशाजनक डिभिडेन्डै भन्नुपर्ने हुन्छ बोनस सेयरको एस्पेक्टमा कुरा गर्दाखेरि। नेपाल ब्याङ्कले राम्रो प्रगति गरेको छ र बोनस सेयर पनि राम्रो दिएको छ, 15% बोनस सेयर र क्यास डिभिडेन्ड 10%। विकास ब्याङ्कको कुरा गर्दाखेरि साथीहरू सबैभन्दा राम्रो मुक्तिनाथ विकास ब्याङ्कले बोनस सेयर 17.60 रहेको छ, क्यास डिभिडेन्ड 0.93 गरेर जम्मा 18.53 जम्मा डिभिडेन्ड दिएको छ। र सरसरी हेर्दाखेरि सबैभन्दा हाई चाहिँ लुम्बिनी विकास ब्याङ्कले दिएको देखिन्छ, तर क्यास डिभिडेन्ड 15 दिएको छ, बोनस सेयर मात्र 5% दिएको छ साथीहरू, जुन चाहिँ सर्वसाधारणले अपेक्षा गरेको होइन। कैलाश विकास ब्याङ्कले राम्रो बोनस सेयर दिएको छ, 16%, 2.77 क्यास डिभिडेन्ड रहेको छ। ज्योति विकास ब्याङ्कले 12.75% बोनस सेयर दिएको छ। फाइनेन्स कम्पनीको कुरा गर्दाखेरि सबैभन्दा उत्कृष्ट प्रदर्शन जानकी फाइनेन्स कम्पनी लिमिटेडले गरेको छ। बोनस सेयरको कुरा गर्दाखेरि 22% बोनस सेयर र क्यास डिभिडेन्ड 1.16 गरेर जम्मा 23.16% बोनस प्रदान गरेको छ जानकी फाइनेन्सले। दोस्रोमा पोखरा फाइनेन्स लिमिटेड 7% बोनस सेयर र 7.20% क्यास डिभिडेन्ड गरेर जम्मा 14.20% टोटल डिभिडेन्ड प्रदान गरेको छ। माइक्रो फाइनेन्स कम्पनीले कम्पेरिटिभली वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्सहरूभन्दा राम्रो प्रदर्शन गरेको छ र धेरै माइक्रो फाइनेन्स कम्पनीहरूले राम्रो डिभिडेन्ड दिएको छ साथीहरू। जस्तै कि सूर्योदय लघु वित्तीय संस्थाले 44.47% बोनस सेयर 2.34% गरेर जम्मा 46.81% बोनस सेयर प्रदान गरेको छ भने मेरो माइक्रो फाइनेन्सले 30% बोनस सेयर 1.58।
31.58 total dividend। त्यसै गरी मिरमिरे लघुवित्तले पनि राम्रो बोनस दिएको छ, 45% bonus share, 2.36% cash dividend, total 47.36। डिप्रोक्स लघुवित्तीय संस्थाले 30% bonus share, 15% cash dividend गरेर 45% टोटल डिभिडेन्ड प्रदान गरेको छ भने छिमेक लघुवित्तीय संस्थाले 27.11 bonus share, 17.21% cash dividend गरेर 44.32% total dividend दिएको छ भने नेसनल माइक्रो फाइनेन्सले 75% बोनस सेयर र 5% क्यास डिभिडेन्ड गरेर जम्मा 80% टोटल डिभिडेन्ड, जुन चाहिँ एकदमै उत्कृष्ट बोनस रहेको छ साथीहरू। स्वावलम्बन लघुवित्तीय संस्थाले पनि सन्तोषजनक बोनस सेयर दिएको छ, 26% बोनस सेयर, 14% क्यास डिभिडेन्ड गरेर जम्मा 40% टोटल डिभिडेन्ड रहेको छ। महुली लघुवित्तीय संस्थाले पनि राम्रो बोनस दिएको छ, एभरेजमा दिएको छ 20% बोनस सेयर, 11.58% क्यास डिभिडेन्ड गरेर 31.58% टोटल डिभिडेन्ड दिएको छ। फरवार्ड कम्युनिटी माइक्रो फाइनेन्स वित्तीय संस्थाले 32.50% bonus share, 12.50% cash dividend गरेर जम्मा 45% टोटल डिभिडेन्ड राम्रो बोनस सेयर दिएको छ साथीहरू फरवार्डले पनि। समग्रमा कुरा गर्दाखेरि साथीहरू, माइक्रो फाइनेन्स कम्पनीजहरूले कम्पेरिटिभली वाणिज्य ब्याङ्कभन्दा, विकास ब्याङ्कभन्दा, फाइनेन्स कम्पनीहरूभन्दा राम्रो बोनस सेयर डिभिडेन्ड बाँडेको छ। जसकारण हामी के विश्वास गर्न सक्छौँ भने माइक्रो फाइनेन्समा लगानी गर्दाखेरि अहिले पनि राम्रो प्रतिफल पाउन सक्ने रहेछ। म्युचुअल फन्डको कुरा गर्दाखेरि साथीहरू, लक्ष्मी भ्यालु फन्डले 15% क्यास डिभिडेन्ड, एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्डले 15% क्यास डिभिडेन्ड दिएको छ भने सिद्धार्थ इक्विटी फन्डले 11% क्यास डिभिडेन्ड दिएको छ र NMB hybrid fund, NIC growth फन्डले 10 10, सानिमा इक्विटी फन्डले पनि 10% क्यास डिभिडेन्ड दिएको छ, जुन चाहिँ एभरेज पर्फर्मेन्स गरेको छ साथीहरू। तपाईँले यो डाटा हेरेर कुन कम्पनीमा लगानी गर्दाखेरि राम्रो प्रतिफल पाउने रहेछ भनेर विश्लेषण पनि गर्न सक्नुहुन्छ, सेयर खरिद गर्न सक्नुहुन्छ। नयाँ नयाँ सेयर सम्बन्धी रोचक भिडियोज हेर्नको लागि यस च्यानल ग्लोबल सन्जयलाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you for watching this video.